तपाईँहरू पनि एक कप चाहिँ चिया खानु होला है, अति नै बवाल छ है, खानु होला एक कप चाहिँ, दामी दामी छ। सो नमस्ते तपाईँहरू सबैजनामा। अनि म चाहिँ एकदमै हतारमा निस्किनु पऱ्यो, अनि हल्का त्यस्तै भयो भनौँ न, त्यही भएर मैले भ्लग चाहिँ सुरुवात गरेको थिइनँ। सो अहिले चाहिँ म घरदेखि नै इन्ट्रो गरिरहेको छु। सो नमस्ते सबैजनामा, म एकदमै सन्चै छु भनौँ न। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि फाइनल्ली म चाहिँ घर आइपुगेँ। अनि मैले यात्रामा के के गरेँ, कसो कसो गरेँ, मैले हजुरहरूलाई त्यहाँ देखाइरहेको छु है। सो यस्तै यस्तै मायाहरू गरिदिनु होला। अनि यस्तै यस्तै मायाको अपेक्षा राख्दै सो अब भ्लग सुरु भइरहेको छ। सो के के हुन्छ हेरिदिनु होला। सो जय नेपाल। म चाहिँ अहिले एयरपोर्ट गइरहेको छु। सो म चाहिँ एयरपोर्टमा आइपुगेँ है। अनि अब जान आँटेको। यो चाहिँ पार्किङ हो एयरपोर्टको। सो म चाहिँ अहिले एयरपोर्टमा सामान पास गरिरहेको छु भनौँ न। सो फाइनल्ली सबै कामसाम गरेर म चाहिँ भित्र छिरिसकेँ। अनि अब चाहिँ सिधै प्लेनमा चढ्ने हो एकछिनपछि। जस अब यस्तै भयो भनौँ न, वेटिङमा हो अहिले चाहिँ, टक्कसँगले देख्न सक्नुहुनेछ। सो अब चाहिँ हामी पनि निस्किनु पर्ने हुन्छ, होइन दाजु?
हजुर हजुर।
अब त्यही हो, एकचोटि हाई त गरिदिनु हौ।
हाई भाइ।
सो यहाँ लाइन भइरहेको छ, अब यस्तै छ। अब चाहिँ हामी अन्तिम अन्तिम भनौँ न। सो अब लाइन लागेर अगाडि पुग्छौँ। अनि मेरो अति नै दाइ भेट्नुभयो यहाँ। सो त्यही हो, एकछिनपछि भेट्छु तपाईँहरूलाई। अब चाहिँ अब यसले प्लेनमा चढ्ने हो नि दाजु? अब डाइरेक्ट प्लेनमा चढ्ने हो। अब लाग्यो है घर। सो अहिले चाहिँ हामी अब प्लेनको गेटमै पुगिसकेका छौँ भनौँ न। अब लास्ट हो। ल है, ल है, ल है, ल है। त्यो चाहिँ म जाने प्लेन हो, हामी जाने। नमस्ते, नमस्ते दिदी, नमस्ते। नमस्ते, नमस्ते। सो अहिले चाहिँ म प्लेनभित्र पसिसकेको छु। अब टक्क हुँदैछ भनौँ न, टक्कसँगले। तपाईँको कति हो?
हजुर?
तपाईँको कति हो?
मेरो 6D।
So एकछिनपछि भेटौँ है त।
र चिल्लो खतमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। आफ्नो सुरक्षाका आरामको लागि आफ्नो
यता पनि। हुन्छ अलिकति। धन्यवाद।
Possible lift flap and pulling the belt upon oxygen.
अब चाहिँ हामी खाना खान आँटेको हो। सो अब चाहिँ हामी खाना खान आँटिरहेको छौँ। के के छ यो खाना चाहिँ? सो अब चाहिँ हामी हल्का नास्ता खाएर चाहिँ भेट्छौँ है तपाईँहरूलाई। सो आज नास्तामा चाहिँ यस्तो मिलिरहेको छ आज है फ्लाइटमा। सो हेरौँ, अब खाउँ है, त्यसपछि भेटौँ है तपाईँहरूसँग। कस्तो छ टेस्ट? त्यो काइक चाहिँ भयो क्या? कस्तो चाहिँ हुँदो रहेछ है। जय शम्भु। अहिले भेट्छु है त, दामी रहेछ। अहिले चाहिँ हाम्रो कस्तो मिठो छ? धेरै कि अलिअलि हो? डेन्जर तातो छ यार, तातो चाहिँ।
त्यो कोक लिएर आउँछ न, फेरि बनाउने भिडियो रक्सी जस्तै क्या, गिलासमा।
यो चाहिँ लिटरली नेपालकै आइटम है फेरि। पानी पनि नेपालकै छ।
पर्दैन, पर्दैन।
दामी। तर सब्जी चाहिँ रहेन रहेछ है, थप चावल आउँदैन अरे।
थप आउँदैन। थप चावल
सोधेन एकचोटि।
हो।
म त पहिलोचोटि हो। यस्तै नै हो। यो चाहिँ मेन्यु रहेछ है तपाईँको, एउटा बियरलाई पर्दो रहेछ। यस्तो पो रहेछ त हौ, बबाल रहेछ। सो कतिको यो चिया? टक्क यो चाहिँ अब पड्काउनु पर्ने हुन्छ चिया चाहिँ। नेक्स्ट लेभलको रहेछ है, दामी। खतरा रहेछ यार चिया त, खतरा। जस तपाईँहरू पनि एक कप चाहिँ चिया खानु होला है, अति नै बवाल छ है, खानु होला एक कप चाहिँ, दामी दामी छ। टेन्सन हाँस उठिरहेको छ। सो अहिले म चाहिँ टोइलेटमा छु कि, कति सानो टोइलेट रहेछ यहाँ त। सो टोइलेट पनि सकिसक्यो, अब म निस्किनु पर्ने हुन्छ। सो एकछिनपछि भेट्नु भयो। यहाँ चाहिँ भित्र यस्तोहरू रहेछ, बब्बाल दामी रहेछ।
यहाँको यात्रा आरामदायी रह्यो भन्ने विश्वासका साथ भविष्यमा पनि सेवा गर्ने अवसरको अपेक्षा राख्दै बिदा माग्दछौँ। धन्यवाद।
सो अब चाहिँ हामीहरू पनि निस्केको, जस लास्टै नै परेको थियो नि त, आज लास्टै थियो। हेर्नु न खाली छ पुरा। हामी चाहिँ अब निस्किरहेको छौँ, काठमाडौँ चाहिँ झरिसक्यो भनौँ न। है भाइ नमस्ते। सो चाहिँ अब चाहिँ काठमाडौँ आइपुग्यो। म आएको प्लेन चाहिँ यही हो। सो म चाहिँ मनी एक्सचेन्जमा छु अहिले है, अनि त्यो मनी पैसा चेन्ज गर्न आँटिरहेको छु। सो लिटरली अहिले चाहिँ काठमाडौँ भनौँ न, दामी रहेछ। सो अहिले चाहिँ म फाइनली सामान रिसिभ गर्ने जग्गामा छु। यो चाहिँ आफ्नो एयरलाइन्सको रहेछ क्या यहाँ चाहिँ। सो मेरो चाहिँ अगाडि हो, अनि यहाँ चाहिँ मेरो ट्रली पनि रेडी छ। सो अब सामान रिसिभ गर्छु, आउँछ होला नि मेरो पनि पालो, तर अति भिड छ क्या बबाल। सो अब म सामान रिसिभ गर्छु, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त, कस्तो के हुन्छ। बाहिर निस्केकै छैन नि त आज त। सो अहिले सामान पर्खिरहेको है, अहिलेसम्म आएको छैन नि त सामान। सो मैले फाइनली मेरो चाहिँ सामान रिसिभ गरिसकेको छु। यो चाहिँ मेरो ब्याग हो है, टक्क हेर्न सक्नुहुनेछ। सो अझै बाँकी नै छ, कतिजना साथीहरूको त आउनै बाँकी छ। सो लिटरली मेरो चाहिँ सामानहरू रिसिभ गरिसकेँ भनौँ न। त्यो सबै मेरो सामान हो। सो रिसिभ भइसक्यो, अब यहाँ बाँकी नै छ, भिड लागिरहेको छ। सो भयो नि त। सो अब म निस्किन्छु, तपाईँहरूलाई भरे भेट्छु है त, के कसो छ बाहिर देखाउँछु है त। सो म लिटरली बाहिर आएर पनि जस रमाइलो रहेछ काठमाडौँ, आफ्टर लङ लङ टाइम पछि आएको नि त, अनि जस रमाइलो लाग्यो। अब निस्केको, गाडी कुन हो? सो म लिटरली निस्किसकेँ एयरपोर्टबाट पनि, अनि बब्बाल बब्बाल भइरहेको छ भनौँ न। सो अब बस पाउँछ भनिराख्नु भएको छ दाइले। सो बस पाएन म चाहिँ एकदमै तुफानै उडिहाल्ने हो घर। सो त्यही हो, काठमाडौँ एकदमै बबाल रमाइलो लागिरहेछ, आफ्टर लङ टाइम पछि हो नि त। सो अहिले चाहिँ म खाना खान लागिरहेको छु। सबैको है यस्तो छ, यो चाहिँ के भन्छ त्यो अनि यो टक्क। सो टक्क म खान्छु, कस्तो हुँदैछ चाहिँ चाख्नु है यसलाई चाहिँ। जय शम्भु। बब्बाल रहेछ। काठमाडौँ पनि गर्मी चाहिँ डेन्जर रहेछ यार, गर्मी त आम्मो। अब मेरो पनि खासै धेरै टाइम छैन निस्किनु, अब निस्किन आँटेको म पनि। सो चाहिँ काठमाडौँ भनौँ न। सो अब जस जाम चाहिँ बबालै छ है काठमाडौँमा पनि, हेर्न सक्नुहुनेछ। सो अब एकछिनपछि मेरो सामान रेडी भइरहेको छ, अनि अब गाडी आउने कुरा भइरहेछ। सो गाडी आएपछि फेरि म ब्याक हुन्छु घरमा। सो गाडी पनि चढ्यो भनौँ न, अब घर लागिँदैछ। तर डेन्जर गर्मी भइरहेको छ। अनि म सायद आज तपाईँहरूलाई बाटोमा त्यति धेरै देखाउन सक्दिनँ होला, किनकि म पनि स्वास्थ्यमा अलिकति प्रब्लम भइरहेको छ नि त। सो देखाउन सक्यो भने तपाईँहरूलाई देखाउने छु, सकिनँ भने अब त्यही हो, माफ गर्नु होला। अनि जस रमाइलो भइरहेछ यात्रा सफर चाहिँ। अहिले टक्क नास्ता खानु बसिरहेको, डेन्जर गर्मी रहेछ र आम्मो। नास्ता खाइरहेको अहिले चाहिँ। यो चाहिँ थुक्पा स्पेसल है त, कस्तो छ के छ चाख्नु बसेको अहिले। जय शम्भु। सो नास्ता सास्ता पनि भइसक्यो। सो अब जान लागेको भनौँ न। ए जुत्ता सुत्ता पनि छैन, लास्ट तनाव भइरहेको छ।
यो म आएको बस चाहिँ यो हो। सो है, अहिले हाइवेमै अझै खाना खान रोकिरहेको छ। सो सन्चै भइरहेको छैन कि आज, अति नै गाह्रो भइरहेको छ। सो त्यही हो, घर चाहिँ पुगौँ, त्यही नै छ।